गाइजहरू सबैलाई आजको भिडियोमा स्वागत छ। आज मैले सानो भिडियो लिएर आएको छु साथीहरू हैन, सबैले सपोर्ट गरिदिनु होला। अब म यहाँ परदेशमा छु हैन, परदेशमा गर्दा अलिकति सानोतिनो भिडियो बनाएर मैले युट्युब च्यानलमा यसो कहिलेकाहीँ हाल्ने गर्छु। साथीहरू भिडियो लास्टसम्म हेरिदिनु होला। के भने हजुर अब दशै आउन ला हैन, अब दशै आउन ला, अरू बेला त केही हुँदैन। यो दशै तिहार चाडपर्व आयो भने अलिकति मनमा घरको अलिकति याद आउँदो रहेछ साथीहरू। अब के गर्नु, परदेशको जग्गा छ भन्ने बेला छुट्टी पाइँदैन, अब यस्तै छ। अब यो मुटु यो मनमा ढुङ्गा राखेर बस्नु परेको छ। त्यस्तै हो साथीहरू, के गर्नु है साथीहरू, मन थाम्नै सकिँदैन कहिलेकाहीँ यसो सम्झँदाखेरि घर परिवार छोडेर हैन, सात समुद्र पारी आएर यहाँ आएर हामीले यो दुःख यो कष्ट, अरूको भनाइ, यो गर्मी हैन, 65 डिग्रीको गर्मीमा काम गर्नुपर्ने हुन्छ, गाह्रो छ। परदेशमा पैसा पाउन गाह्रो छ, बाध्यता हो भन्न पर्यो। परदेश हुनु भनेको बाध्यता हो, घर परिवारलाई खुसी पार्नको लागि हैन, सात समुद्र पारी यहाँसम्म आउनु परेको छ। सबै यही पैसा रहेछ, संसारमा ठुलो भनेको पैसा रहेछ हैन साथीहरू। अब हजुरले जुन रूपमा जस्तै रूपमा हेर्नुहोस् हैन, लास्टमा गएर चाहिँ अगाडि चाहिँ पैसै चाहिँदो रहेछ। पैसा भन्दा हामीसँग जति पनि पैसा र यो घर परिवार चलाउनको लागि पैसा हुने थियो भने हामी परदेशमा यस 65 डिग्री घाममा आएर गर्मीमा आएर काम गर्न रहर त कसैलाई हुँदैन हैन, बाध्यता हो। ल त साथीहरू, अब जति लामो कुरा गरे पनि त्यही हो, भिडियो लास्टसम्म हेरिदिनु होला, सपोर्ट गरिदिनु होला, मेरो च्यानललाई नयाँ भए सब्सक्राइब गरिदिनु होला हैन। अब सबै हाम्रा नेपालीहरूलाई दशैंको उपलक्ष्यमा दुर्गा माताले सबैलाई रक्षा गरून्। अब हामी यहीँ भए, अब हामी परदेशमा भए पनि जस्तै परदेशमा काम गर्दा पनि हैन नेपालको याद त आउँछ, नेपालको याद नेपालमै गर्न सके, नेपालमा अलिकति नेपालमा कस्तो छ भने कसैले गर्यो भने केही गरेर अगाडि बढ्न खोज्यो भने उसको खुट्टो तान्ने बानी त्यस्तो बढी मात्रामा हुन्छ हैन। ल साथीहरू, फेरि पनि कुरा गरौँला, मेरो भिडियो लास्टसम्म हेर्नु होला। गाइजहरू सबैलाई आजको भिडियोमा स्वागत छ। आज मैले सानो भिडियो लिएर आएको छु साथीहरू हैन, सबैले सपोर्ट गरिदिनु होला। अब म यहाँ परदेशमा छु हैन, परदेशमा गर्दा अलिकति सानोतिनो भिडियो बनाएर मैले युट्युब च्यानलमा यसो कहिलेकाहीँ हाल्ने गर्छु। साथीहरू भिडियो लास्टसम्म हेरिदिनु होला। के भने हजुर अब दशै आउन ला हैन, अब दशै आउन ला, अरू बेला त केही हुँदैन। यो दशै तिहार चाडपर्व आयो भने अलिकति मनमा घरको अलिकति याद आउँदो रहेछ साथीहरू। अब के गर्नु, परदेशको जग्गा छ भन्ने बेला छुट्टी पाइँदैन, अब यस्तै छ। अब यो मुटु यो मनमा ढुङ्गा राखेर बस्नु परेको छ। त्यस्तै हो साथीहरू, के गर्नु।
त्यो मन थाम्नै सकिँदैन कहिलेकाहीँ यसो सम्झँदाखेरि घर परिवार छोडेर होइन, सात समुद्र पारी आएर यहाँ आएर हामीले यो दुःख यो कष्ट अरूको भनाइ यो गर्मी होइन, 65 डिग्रीको गर्मीमा काम गर्नुपर्ने हुन्छ, गाह्रो छ। परदेशमा पैसा पाउन गाह्रो छ, बाध्यता हो भन्न पर्यो। परदेश हुनु भनेकै बाध्यता हो, घर परिवारलाई खुसी पार्नको लागि होइन, सात समुद्र पारी यहाँसम्म आउन परेको छ। सबै एक पैसा रहेछ संसारमा, ठुलो भनेको पैसा रहेछ होइन साथीहरू। अब हजुरले जुन रूपमा जस्तै रूपमा हेर्नुहोस् होइन, लास्टमा गएर चाहिँ अगाडि चाहिँ पैसै चाहिँदो रहेछ। पैसा हामीसँग जति पनि पैसा र यो घर परिवार चलाउनको लागि पैसा हुने थियो भने हामी परदेशमा यस 65 डिग्री घाममा आएर गर्मीमा आएर काम गर्न रहर त कसैलाई हुँदैन, बाध्यता हो। ल त साथीहरू, अब जति लामो कुरा गरे पनि त्यही हो, भिडियो लास्टसम्म हेरिदिनु होला, सपोर्ट गरिदिनु होला, मेरो च्यानललाई नयाँ भए सब्सक्राइब गरिदिनु होला होइन। अब सबै हाम्रा नेपालीहरूलाई दसैँको उपलक्ष्यमा दुर्गा माताले सबैलाई रक्षा गरून्। अब हामी यहीँ भए, अब हामी परदेशमा भए पनि जस्तै परदेशमा काम गर्दा पनि होइन, नेपालको याद त आउँछ, नेपालको याद नेपालमै गर्न सके, नेपालमा अलिकति नेपालमा कस्तो छ भने कसैले गर्यो भने केही गरेर अगाडि बढ्न खोज्यो भने उसको खुट्टो तान्ने बानी त्यस्तो बढी मात्रामा हुन्छ होइन। ल साथीहरू, फेरि पनि कुरा गरौँला, मेरो भिडियो लास्टसम्म हेरिदिनु होला।